एमालेलाई विधान महाधिवेशनको चटारो, प्रतिनिधि एकिनदेखि सुझाव संकलनसम्म खटाइए नेता। महाधिवेशनलाई भव्य र सभ्य बनाउन जिम्मेवारी बाँडफाँड। कुनै समूह खडा गरेर हिँड्न सभापतिले नसुहाउने नेपाली काङ्ग्रेसका नेता एवं संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। वर्तमान सरकारको जुन अपेक्षा थियो त्यसअनुसार काम हुन नसकेको टिप्पणी। नागरिक उन्मुक्ति पार्टीको नयाँ अध्यक्षमा लालवीर चौधरी। गृहमन्त्री रमेश लेखक र संयुक्त राष्ट्रसङ्घकी आवासीय संयोजकबीच भेटवार्ता। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत भइरहेको कामप्रति चासो। मधेसमा आधा खेत बाँझै रोपाई भए पनि उत्पादकत्व घट्ने। सिँचाइको व्यवस्था नहुँदा र आकाशे पानीको भर पर्ने बाध्यताले किसानले रोपाई गर्न पाएनन्। दुई दिनमा झन्डै 80 अङ्कले घट्यो शेयर बजार। परिसूचक नेप्से 31.50 अङ्कले ओह्रालो लागेर 2922.63 बिन्दुमा। नेपाल प्रिमियर लिग एनपिएलबाट क्यानलाई करिब 2.5 करोड नाफा। कुल आम्दानी 27 करोड 69 लाख रुपियाँ रहेकोमा कुल खर्च 20 करोड 15 लाख रुपियाँ। म्यानमारमा सैन्य सरकारले लगाएको सङ्कटकाल हट्यो, डिसेम्बरमा चुनाव गर्ने तयारी। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा भारतमाथि 25% भन्सार कर घोषणा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ एमालेलाई विधान महाधिवेशनको चटारो सम्बन्धी प्रसङ्गबाट। औपचारिक रूपमै नेकपा एमाले विधान महाधिवेशनमा होमिएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले नवौं केन्द्रीय कमिटी बैठक सकिए लगत्तै एमाले दोस्रो विधान महाधिवेशनमा होमिएको बताउनुभयो। महाधिवेशनलाई भव्य र सभ्य बनाउन जिम्मेवारी बाँडफाँड गरिएको छ। गौतमले भन्नुभयो, यो बीचमा विधान संशोधन प्रस्तावमाथि सुझाव सङ्कलन गर्नेदेखि आएका सुझावहरूलाई प्रस्तावमा समेट्नसम्म काम भइरहेको छ। महाधिवेशनले पार्टीको आगामी विधि र नीति तय गर्ने भएकाले एमाले नेता कार्यकर्ताहरूले विधान महाधिवेशनलाई महत्त्वको साथ हेरेका छन्। अब तय हुने विधि र नीतिका आधारमा आगामी नेतृत्व समेत चयन हुने हुँदा एमाले पङ्क्तिले विधान महाधिवेशनलाई चासोको साथ हेरेको एमाले केन्द्रीय सदस्य निराज आचार्यको भनाइ छ। विधान महाधिवेशन भनिए पनि यो नीति महाधिवेशन हो, कस्तो नीति बन्छ भन्ने स्वाभाविक चासो हुन्छ, आचार्यले भन्नुभयो। त्यसबाहेक नेताहरूले राजनीतिक संगठनिक प्रतिवेदन तयार गर्ने प्रचार विभाग प्रमुख गौतमले प्रश्न पार्नुभयो। एमाले आगामी भदौ 20 गतेदेखि 22 गतेसम्म दोस्रो विधान महाधिवेशन आयोजना गर्दैछ। त्यसअघि प्रतिनिधिहरूको संख्या यकिन गर्न संगठन विभागलाई जिम्मेवारी तोकिसकिएको छ। सचिवालय, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठक मार्फत विधान संशोधन प्रस्तावसहित राजनीतिक सांगठनिक प्रतिवेदन अघि बढाएको एमाले भदौ 10 भित्र विधान मस्यौदा प्रतिवेदनमाथि लिखित सुझाव पठाउन पार्टी कमिटीलाई निर्देशन समेत दिइसकेको छ। एमाले विधान महाधिवेशन अघि खास गरी विधान संशोधन प्रस्तावसहित राजनीतिक सांगठनिक प्रस्ताव तयार गर्ने र अन्य व्यवस्थापकीय कामलाई जोड दिने जनाइएको छ। विधान संशोधन प्रस्ताव उपाध्यक्ष विष्णु पौडेल तथा राजनीतिक सांगठनिक प्रस्ताव अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले तयार पार्नुहुनेछ। त्यस्तै महासचिव शङ्कर पोखरेलको नेतृत्वमा एमाले केन्द्रीय कार्यालय बैठकले विभिन्न नेतालाई महाधिवेशन व्यवस्थापनको जिम्मेवारी तोकेको छ। एमाले केन्द्रीय कार्यालय अन्तर्गत 3 उपमहासचिव र 7 सचिव छन्। महाधिवेशन प्रतिनिधिको संख्या यकिन गर्न संगठन विभागलाई जिम्मा दिएको एमाले जनाएको छ। संगठन विभागको नेतृत्व नेता काशीनाथ अधिकारीले गर्नुहुनेछ। दशौं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिमध्ये कतिको मृत्यु भयो र कतिले पार्टी छाडे भन्ने विषय यकिन गर्न संगठन विभागले जिम्मा दिएको केन्द्रीय कार्यालय प्रमुख डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय महाधिवेशनपछि थपिएका केन्द्रीय सदस्यहरूलाई पनि विधान महाधिवेशन प्रतिनिधिको रूपमा चयन गर्नुपर्ने आवाज उठे पनि एमाले उनीहरूलाई पर्यवेक्षकका रूपमा मात्रै सहभागी रहने भनेको छ। यसबाहेक स्वास्थ्य क्षेत्रको जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख कृष्णगोपाल श्रेष्ठले पाउनु भएको छ। महाधिवेशनमा स्वयंसेवक परिचालनको जिम्मा पार्टी जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकालले पाउनु भएको छ। सचिवालय र खानाको व्यवस्थापन कार्यालय सचिव डाक्टर अधिकारीलाई जिम्मा दिएको छ। बैठकले यातायात तथा मञ्च व्यवस्थापन गर्न केन्द्रीय सदस्य विनोद श्रेष्ठले जिम्मा दिएको छ। महाधिवेशनको प्रचार गर्न प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जिम्मेवारी पाउनु भएको छ भने स्वागत नृत्यसहित विविध सांस्कृतिक कार्यक्रमका लागि केन्द्रीय सदस्य हेमराज राई प्रमुख तोकिनु भएको छ। महाधिवेशनका प्रतिनिधिले आवासको व्यवस्था आफै गर्नुपर्नेछ। आवासको व्यवस्थापन गर्न नसक्ने प्रतिनिधिका हकमा सम्बन्धित जिल्ला वा प्रदेशको सम्पर्क समन्वय कमिटिले व्यवस्थापन गर्नुपर्ने बताइएको छ। यसका लागि सो विभागका इन्चार्ज लालबाबु पण्डितलाई जिम्मेवारी तोकिएको छ। एमालेको विधान महाधिवेशन भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुँदैछ। एमाले पहिलो विधान महाधिवेशन 2078 साल असोजमा सम्पन्न गरेको थियो।
नेपाली कांग्रेसका सात भाइ नेताहरूको बैठक निरन्तर चलिरहेको छ। उनीहरूले सामूहिक रूपमा सभापति शेरबहादुर देउवालाई भेटेर आफूहरूले दिएको सुझाव अनुसार अगाडि बढ्न दबाब दिइरहेका छन्। निरन्तर भेटको खास उद्देश्य आउन लागेको पार्टीको 15औं महाधिवेशनमा आफूहरूमध्येबाट एकजनालाई सभापतिको उम्मेद्वार बनाउन दबाब दिने र आफूहरूको योजनाअनुरूप पार्टी चलाउन बाध्य पार्न सामूहिक प्रेसर बढाउने भएको देखिन्छ। राष्ट्रिय सभामा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले पार्टीका नेताहरू बेलाफकत बसेर सरसल्लाह गर्ने कांग्रेसको पुरानो पद्धति र परम्परा भएको बताउनुहुन्छ। सात भाइको निरन्तर बैठक र सभापति देउवासँगको सामूहिक भेटबारे बैठकमा मुख्यतया तीन बुँदामा छलफल हुने गरेको बताउनुभयो। पहिलो, राष्ट्रिय राजनीति र समसामयिक परिस्थितिबारे छलफल गर्छौं। पार्टीका नेताहरू बेलाबखत बसेर सरसल्लाह गर्ने नेपाली कांग्रेसको पुरानो पद्धति पनि हो, परम्परा पनि हो। यो अलिकति कमजोर हुँदै गएको छ। त्यसैले बेलाबखत हामी बसिराख्नुपर्छ, राजनीतिक समीक्षा गरिराख्नुपर्छ, राजनीतिको बाटोबारे विश्लेषण गरिराख्नुपर्छ, उहाँले भन्नुभयो। दोस्रो, नेपाली कांग्रेस र नेकपा एमाले बीच जुन सम्झौता भएर वर्तमान गठबन्धन सरकार बनेको छ त्यसबमोजिम सरकारले उपलब्धि दिन सकेको छैन कि के छ भन्ने विषयमा छलफल गर्छौं। तेस्रो, पार्टीमा 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको कार्यसमितिको कार्यकाल 4 वर्ष पुरा हुन लाग्यो। पार्टीका क्रियाशील सदस्यता नवीकरण हुँदैछ। नवीकरणको म्याद केही दिन अगाडि सम्पन्न केन्द्रीय कार्यसमिति बैठकले आगामी असोज मसान्तसम्मका लागि थपिदिएको छ। त्यसपछि मात्रै पार्टीमा नयाँ क्रियाशील सदस्यता वितरण कार्य सुरु हुनेछ। यसरी ढिलै हुँदै गयो भने 5 वर्षभित्र पनि 15औं महाधिवेशन हुन नसक्ने चिन्ता बढी छ, उहाँले भन्नुभयो। नागरिक उन्मुक्ति पार्टीको नयाँ अध्यक्षमा लालवीर चौधरी चयन हुनुभएको छ। नागरिक उन्मुक्ति पार्टीको राष्ट्रिय भेलाले बिहिबार चौधरीलाई नयाँ अध्यक्षमा चयन गरेको हो। बुधबारदेखि सुरु भएको राष्ट्रिय भेलाले पार्टी अध्यक्षमा रञ्जिता श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी हटाएको थियो। सो ठाउँमा आज नयाँ अध्यक्ष चयन गरिएको चौधरीको निजी सचिवालयले जनाएको छ। नागरिक उन्मुक्ति पार्टीको नयाँ अध्यक्षमा लालवीर चौधरी नियुक्ति हुनुभएको छ। लालवीर चौधरी उनै रेशम चौधरीको बुवा हुनुहुन्छ। गृहमन्त्री रमेश लेखक र संयुक्त राष्ट्रसङ्घकी आवासीय संयोजक हाना सिङ्गर हामडीबीच भेटवार्ता भएको छ। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा मन्त्री लेखक र संयुक्त राष्ट्रसङ्घकी आवासीय संयोजक हानबीच भेटवार्ता भएको हो। भेटमा संयुक्त राष्ट्रसङ्घकी आवासीय संयोजक हानले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत भइरहेको कामप्रति चासो व्यक्त गर्नुभयो। उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका साथै नेपालको विपद व्यवस्थापनमा सहकार्य कायम रहने बताउनुभयो। मन्त्री लेखकले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत सरकार शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउन सक्रिय रहेको बताउनुभयो। लेखकले विपद व्यवस्थापनका क्षेत्रमा गरेको सहयोगप्रति धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि थप सहयोग र सहकार्यका लागि आग्रह गर्नुभयो। गत आर्थिक वर्ष 81-82 को 13 साउनसम्म मध्य प्रदेशमा 90% धान रोपाइँ भइसकेको थियो। यस वर्ष भने 11 साउनसम्म 51% मात्रै धान रोपाइँ भएको छ। मधेसमा धान रोपाइँ हुने कुल 3,73,645 हेक्टर क्षेत्रफलमध्ये 1,93,116 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यस वर्ष मौसम प्रतिकूल बन्दा मधेसमा रोपाइँ हुन सकेको छैन। यति बेला मधेसमा रोपाइँ सकिनुपर्ने बेला भए पनि अझै रोपाइँ हुन सकेन। कारण हो समयमै पानी नपर्नु, सिँचाइको व्यवस्था नहुनु। रोपाइँ भइसकेको खेतमा पनि सिँचाइ सुविधा नहुँदा चिरा चिरा परेको छ। सिँचाइको व्यवस्था नहुँदा र आकाशे पानीको भर पर्नुपर्ने बाध्यताले किसानले धान रोप्न नपाएका हुन्। कृषि मन्त्रालयका अनुसार मध्य प्रदेशका सिराहा, धनुषा, सप्तरी, महोत्तरी र सर्लाही जिल्लामा रोपाइँमा समस्या भएको छ। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालय धनुषाका सूचना अधिकारी सुदीप चौधरीले 5 जिल्लामा कम रोपाइँ भएको जानकारी दिनुभयो। मधेसको धान रोपाइँ हुने 3,72,000 हेक्टर अहिलेसम्म 1,92,000 हेक्टर क्षेत्रफलमा मात्र सीमित छ। चौधरीले भन्नुभयो, रोपेको खेतमा पनि सिँचाइ नहुँदा धाजा फाटेको छ। कृषि विकास निर्देशनालय धनुषाका अनुसार सिराहाको धान रोपाइँ हुने कुल क्षेत्रफल 54,000 हेक्टरमध्ये 20,520 हेक्टरमा जम्मा 38% रोपाइँ भएको छ। धनुषामा 43,700 हेक्टर धान खेती हुने क्षेत्रफलमध्ये जसमा 15,295 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको छ, उक्त क्षेत्रफलमा 35% मात्रै रोपाइँ भएको हो। यस्तै बाह्रमा रोपाइँ हुने कुल क्षेत्रफल 46,020 हेक्टरमध्ये 38,816 हेक्टर अर्थात् 80% रोपाइँ सकिएको छ। पर्सामा भने सबैभन्दा धेरै 81% रोपाइँ सम्पन्न भएको छ। धान रोपाइँ हुने 39,731 हेक्टरमध्ये 32,132.11 हेक्टरमा रोपाइँ भएको छ। यसैगरी रौतहटमा 35,000 हेक्टरमध्ये 23,800 हेक्टरमा अर्थात् 68% रोपाइँ भएको छ। सर्लाहीमा 43,694 मध्ये 24,468 हेक्टरमा रोपाइँ भएको छ। यो भनेको 56% हो। सप्तरीमा भने 37% मात्रै रोपाइँ हुन सकेको छ। सप्तरीमा 68,000 हेक्टर क्षेत्रफलमध्ये 25,160 हेक्टरमा मात्रै रोपाइँ भएको हो। महोत्तरीको धान रोपाइँ हुने कुल क्षेत्रफल 42,500 हो। त्यसमध्ये 14,875 हेक्टरमा रोपाइँ भएको छ, जुन 35.12% हो। मधेसकै 12 पर्सा सर्लाहीमा सन्तोषजनक रोपाइँ हुँदा धनुषा, महोत्तरी, सिराहा र सप्तरीमा रोपाइँको अवस्था न्यून छ। पर्याप्त वर्षा नहुँदा बोरिङ ट्युबवेल पनि राम्रोसँग सञ्चालन हुन नसक्दा भएका नहर मर्मत सम्भार नहुँदा यो वर्ष मधेसमा धान उत्पादनमा ठूलो गिरावट आउने देखिन्छ। विज्ञहरूले भने मधेसमा पूर्ण रोपाइँ हुन नसकेर खेत बाँझै रहने अवस्था सिर्जना हुँदा खाद्य सङ्कटको जोखिम निम्तन सक्ने समेत बताउँछन्।
शेयर बजार बिहिबार पनि दोहोरो अङ्कले घटेको छ। बुधबार 47 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से बिहिबार 31.50 अङ्कले ओह्रालो लागेर 2922.63 बिन्दुमा पुगेको हो। शेयर बजार दुई दिनमा झन्डै 80 अङ्कले घटेको छ। बिहिबार फाइनेन्स बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर झन्डै 2.5%ले ओह्रालो लागेको हो। बिहिबार भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि ट्रेड टावर र नेपाल फाइनेन्स कम्पनीको सेयर 10%ले बढेको छ। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। बुधबार 16 अर्ब 44 करोडको कारोबार भएकोमा बिहिबार 318वटा कम्पनीका 3 करोड 68 लाख किट्टा सेयर 15 अर्ब 98 करोड रुपियाँमा किनबेच भएको हो। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणबाट झन्डै 2.5 करोड रुपियाँ नाफा गरेको छ। क्यानले सोमबार प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेको विवरण अनुसार एनपिएलको कुल आम्दानी 27 करोड 69 लाख रुपियाँ रहेको छ भने कुल खर्च 20 करोड 15 लाख रुपियाँ रहेको छ। आम्दानी र खर्चको अन्तर 7 करोड 53 लाख रुपियाँ रहेकोमा त्यसको 50% अर्थात् 4 करोड 37 लाख रुपियाँ 8 फ्रेन्चाइज टिमलाई वितरण गरिएको छ। सेयरिङपछि बाँकी 3 करोड 16 लाख रुपियाँ मध्ये 70 लाख प्रदेश क्रिकेट सङ्घलाई दिएपछि क्यानको आम्दानी 2 करोड 46 लाख रुपियाँ रहेको छ। क्यानका अनुसार आगामी संस्करणहरूका लागि अझ प्रभावकारी व्यवस्थापन गर्न यो विवरण महत्त्वपूर्ण आधार बन्नेछ। Can board बैठकमा एक दर्जन एजेन्डाको सूची भए पनि दिनभरको बैठकपछि राति एनपिएलको विषयमा मात्र क्यानले प्रेस विज्ञप्ति जारी गरेको थियो। समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा 4 वर्षअघि सत्ता कब्जा गरेको सैन्य सरकारले सङ्कटकाल हटाएको छ। सन् 2021को फेब्रुअरीमा आङसान सुकीको प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर आफ्नो नेतृत्वमा सरकार बनाएको सेनाले त्यही बेला सङ्कटकाल घोषणा गरेको थियो। यसअघि नै आउँदो डिसेम्बरमा चुनाव गर्ने घोषणा गरेको सैन्य सरकारले सङ्कटकाल पनि हटाएको बेलायती पत्रिका द गार्डियनले जनाएको छ। तर चुनावको मिति भने घोषणा भइसकेको छैन। विपक्षी दलहरूले चुनावमा सहभागी नहुने बताएका छन्। अहिले म्यानमारको विधायिका, कार्यपालिका र न्यायपालिका सबै सेना प्रमुख मिन आङ ह्वाइङले प्रत्यक्ष नियन्त्रणमा लिएका छन्। यस्तो अवस्थामा निष्पक्ष चुनाव हुन नसक्ने विपक्षीहरूको भनाइ छ। सेनाले कु गरेर सत्ता कब्जा गरेपछि सुरु भएको गृहयुद्धमा हजारौंको ज्यान गइसकेको छ। अहिले विद्रोही सेनाले कतिपय सहरहरू नै कब्जामा लिएका छन्। सैनिक सरकारले चुनावअघि हतियार त्यागेर राजनीतिक मूलाधारमा फर्कनेलाई नगद पुरस्कार घोषणा पनि गरेको द गार्डियनको खबरमा उल्लेख छ। सैन्य सरकारले म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई विभिन्न आरोपमा झन्डै 30 वर्षको सजाय तोकेको छ। 4 महिना अघि हिरासतमै 80औं जन्मदिन मनाउनु भएकी सुकी जीवनभर जेलमै रहन सक्ने विश्लेषकहरू बताउँछन्। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट आयात हुने वस्तुहरूमा 1 अगस्तदेखि लागू हुने गरी 25% भन्सार कर लगाउने घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै भारतले रुसबाट ठूलो मात्रामा सैन्य उपकरण र ऊर्जा खरिद गरिरहेको आरोप लगाउँदै सो स्वीकार्य नभएको बताउनु भएको हो। त्यसको बदलामा भारतले 25% भन्सार कर तिर्नुपर्ने राष्ट्रपति ट्रम्पले बताएको बीबीसी हिन्दीले जनाएको छ। भारत र अमेरिकाबीच गएको केही महिनादेखि निष्पक्ष र पारस्परिक लाभदायक व्यापार सम्झौताका लागि वार्ता चलिरहेको थियो, तर कुनै औपचारिक सम्झौता घोषणा भइसकेको भने थिएन। यस घटनापछि भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले प्रतिक्रिया दिँदै भारत सरकारले अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइबारे जानकारी लिएको र यसको सम्भावित प्रभावको अध्ययन गरिरहेको जनाएको छ। यसैबीच भारतीय विपक्षी दल काङ्ग्रेसले सरकारको विदेश नीतिलाई विफल भएको बताउँदै प्रधानमन्त्री मोदीको ट्रम्पसँगको मित्रताको मूल्य पूरा देशले चुकाउनु परेको आरोप लगाएको छ। सत्तारूढ भारतीय जनता पार्टीका सांसदले अमेरिकी पक्षसँग फेरि संवाद गर्नुपर्ने बताएका छन्। यसअघि ट्रम्पले एयरफोर्स वान विमानमा पत्रकारहरूसँग कुराकानीमा पनि भारतमाथि कडा भन्सार कर लगाउने सङ्केत दिनुभएको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।